म डिएन पाण्डे सधैँ झैँ यसपालि पनि तपाईहरु समक्ष दुई चार कुरा राख्न आएको छु। गत वार्तालापमा कालिम्पोङका कतिपय सार्वजनिक स्थानहरू, जनताका सम्पत्तिहरू, धरोहरहरू विषय अवहेलना भएको, अतिक्रमण भएको कुरा मैले छोइराखेको थिएँ। ती विषयवस्तुहरूलाई टिपेर विस्तृत रूपमा आउने दिनहरूमा तपाईहरूसँग आउनेछु। आजको सुरुवात अस्ति मैले छोडिराखेको कुरा, जनताको सम्पत्ति हामीले वास्ता गर्दैनौँ, याद गर्दैनौँ, जबकि निजी सम्पत्ति, आफ्नो व्यक्तिगत सम्पत्ति, त्यसलाई माया गर्छौँ, राम्रोसँगले राख्छौँ। अरू कसैले त्यसमाथि दाबी गर्दा, अतिक्रमण गर्दा त्यसको विरोध गर्छौँ, यो मेरो हो भनेर साँचेर राख्छौँ। तर सार्वजनिक सम्पत्तिप्रति हामीले जहिले पनि हेलचेक्राइ नै गरिराखेका हुन्छौँ। त्यसै गरी कुरामा कुरा आउँदाखेरि थानडाँडाको कुरा निस्केको थियो। अङ्ग्रेज समयमा, अङ्ग्रेजी शासनमा हुँदा त्यति बेला 1928, 20, 22, 28, 30तिर कालिम्पोङमा डेभलपमेन्ट गर्छु भनेर थानडाँडादेखि उकालो दुर्पिनसम्म, तल्लोपट्टि फिलोमिनाको छेउसम्म अनि माथिल्लो बमबस्तीको एरियालाई डेभलपमेन्ट एरिया भनेर तोकेर छुट्याएर त्यसको एउटा मूल ढाँचा तयारी पारेर यसलाई अङ्ग्रेजहरूलाई सुहाउँदो सेनिटोरियम भनौँ, विश्राम स्थल, खुबै राम्रो वातावरण, वायु, राम्रो वातावरण र यहाँको जलवायु राम्रो भएको हुनाले, उनीहरूलाई सुहाउँदो भएको हुनाले न बढ्ता गरम न बढ्ता चिसो, मोडरेट क्लाइमेट जसलाई भनिन्छ, सामान्य जलवायु भएको ठाउँ कालिम्पोङ रोजेर उनीहरूले यसलाई मिनी स्कटल्यान्डको रूपमा डेभलप गर्ने, बढाउने उनीहरूले योजनाबद्ध तरिकाले काम गर्दै थिए। कालिम्पोङका जमिनहरू, यो डेभलपमेन्ट एरियाका जमिनहरू कलकत्तामा त्यो उनीहरूको प्लान अनुसार बाँडियो, लिजमा बाँडियो। ए, बी, सी, डी अर्थात् first class, second class, third class building site अनि गार्डन लिज, झोडा लिज बनाइवरी उनीहरूले कलकत्तामै सबै सेटल गरे, अक्सन गरे अनि फोर्थ ग्रेड वा गार्डन लिज, झोडा लिजलाई यहाँ व्यवस्थापन गरियो, यहीँ व्यवस्थापन गरियो। अनि कलकत्ताका ठुला ठालाहरूले अनि कलकत्ताबाटै दिएका लिजहरू स्थानीय ठुला ठालाहरूले ब्रिटिस व्यवस्थालाई सघाउ पुर्याउने प्रभावशाली नागरिकहरूलाई, यहीँको स्थानीय बासिन्दा भए पनि ब्रिटिस शासनलाई सघाउ पुर्याउने र सहायता गर्ने र उनीहरूलाई सुहाउँदो व्यक्तित्वहरूलाई ती लिजमा जमिनहरू दियो। तर त्यो जमिनहरू कसरी दियो, कहाँबाट दियो भनेदेखि दुर्पिनको डल्लै समस्त दुर्पिन एरिया जो चाहिँ त्यति बेलाका रैथानेहरूले, रैयतहरूले त्यहाँ बसोबासो गरेर खेती गर्ने गर्थे, सबैलाई उठीबास लगाएर रेली पारी पठाइयो। त्यहाँ विध्वंस नै भयो, तर निर्माणको लागि विध्वंस हुँदो रहेछ। डिस्ट्रक्सन पछि मात्रै डेभलपमेन्ट हुँदो रहेछ कि क्या हो। त्यही उक्तिलाई चरितार्थ गरेर ब्रिटिस शासनले कालिम्पोङको डेभलपमेन्ट एरिया तोकेको यस इलाकालाई मिनी स्कटल्यान्डको ढाँचामा खुबै सुहाउँदो बनाउने उनीहरूको जमर्को अनुसार काम गरे। अनि पारी लगेर फालिएका मूल रैती निवासीहरू दुर्पिनकाहरूलाई रेलीपारी लगेर बिचल्लीमा राखिदिए। यहाँ डेभलप भयो। यहाँ डेभलप हुँदाखेरि खुबै राम्रो योजना थियो। बाटोको दुईपट्टि धुप्पीका रुखहरू, ट्री सेड, जसलाई पछि 63 भनेर हामीले जनताले बुझेर त्यसलाई अतिक्रमण गर्यो जनताले नै पनि। अनि त्यो भव्य बिल्डिङहरू, त्यो भव्य बाटोहरू सबै पछि ब्रिटिस छोडेर गएपछि डेभलपमेन्ट एरिया डेभलप गर्ने काम लथालिङ्गै थाँतीमा बसेपछि त्यसलाई शासनले त्यागेपछि त्यो त्यतिकै त्यतिकै भएर गयो, त्यतिकै बस्यो। अनि पछि पछि गएर यो अहिलेको अवस्था जुन हामीले देख्दैछौँ, त्यो कुनै पनि न भिरको चिन्डो न उँभो न उँधो भनेको जस्तो यो डेभलपमेन्ट एरिया न पूर्ण तौरले डेभलप भयो, न यो स्थानीय बासिन्दाहरूको लागि धेरै मात्रामा सुइटेबल भयो र खेतीयोग्य त रहँदै रहेन। यसै गरी अरू पनि धेरै ठाउँहरू जुन चाहिँ उनीहरूको ब्रिटिसको जुन एउटा प्लान अनुसार थियो, योजना अनुसार खुबै राम्रो बनाइएको थियो, त्यसलाई स्वीकार्न पर्छ। थानडाँडादेखि उकालो जाने बित्तिकै पहिल्यै थाना, त्यसको पछि टाउन हल, त्यसपछि जेल, त्यसपछि त्यसको मासतिर ब्लक डेभलपमेन्ट अफिस, त्यसपछि आएर कालिम्पोङ एसडिओ अफिस, त्यहाँदेखि नगरपालिका, त्यसपछि फरेस्ट अफिस, त्यहाँदेखि बङ्किमचन्द्र पार्क, कालिम्पोङको एक्लो ठुलो पार्क थियो त्यो त्यति बेला, अहिले कलेज भएको ठाउँ, त्यसको बादमा फिसरिज इत्यादि। यो सरकारी अफिसहरू एक किसिमले भनौँ थानडाँडादेखि लिएर फिसरिजको अफिससम्म, अनि बिचमा पर्यो डेभलपमेन्ट कालिम्पोङको डाक बङ्गलो, अनि तल्लोपट्टि एसडिओ क्वार्टर, अनि त्यसको ओह्रालो जाने जस्टिस विश्वास रोडमा ठुल्ठुला कलकत्ताका हाइकोर्टका जस्टिस र सुप्रिम कोर्टका जज र जस्टिसहरूको त्यहाँनिर कोठीहरू। यो जम्मै एउटा योजनाबद्ध तरिकाले बनाइएको खुबै सुन्दर सेक्रेटारिएट टाइप जस्तो थानडाँडादेखि गएपछि एकापछि अर्को, अर्कोपछि अर्को यो सरकारी अफिस र दफ्तरहरू जनता भौतारिरहनु नपर्ने, डुलिरहनु नपर्ने, एकापछि अर्को सबै र खुबै सिस्टमेटिक तरिकाले बनाइएको थियो वा बनाउने अझ डेभलप गर्ने, त्यसलाई बढाएर लाने योजना थियो। त्यसमध्ये आज कुरा गर्दाखेरि जस्तै टाउन हल त्यति बेला एकजना दाता हुनुहुन्थ्यो, ब्रिटिस शासनकै एकजना सहायक, राई साहेबको टाइटल दिएको थियो उनलाई मथुरा प्रसाद भनेर। राई साहेब मथुरा प्रसादले जमिन दिएर अनि एउटा ठुलो अंश दान गरेर टाउन हल त्यति बेला बनाइयो। जनताको टाउन हल, जनताको निम्ति अनि जनताले नै चलाउने भनेर एउटा कमिटी बनाइएको थियो, टाउन हल कमिटी, जसको पदेन सदस्य सभापति त्यति बेलाका एसडिओ हुने गर्थे, अनि सदस्य र उपसभापति, सचिव, कोषाध्यक्ष चाहिँ जनताबाट चुनिएको व्यक्तिहरूले गर्थे त्यसको व्यवस्थापन। ती जनताबाट चुनिएको सदस्यहरूमध्ये सबै धर्म, सबै जात, सबै वर्गका मानिसहरू त्यसमा सामेल हुन्थे। 11देखि 21 जनासम्मको एउटा कमिटीले कालिम्पोङको त्यति बेला देखरेख गर्ने गर्थे। पछि गएर तर त्यो देखरेखमा टाउन हलको व्यवस्थापनमा एसडिओ साहबको हस्तक्षेप हुँदैन थियो। उहाँ सभापति, तर सभापति पदेन भएकोले गर्दा व्यवस्थापनमा कुनै दिन पनि उहाँले हस्तक्षेप गरेको कुरा सुनिएन।
र जे जति पनि व्यवस्थापन गर्थ्यो टाउन हलको, त्यो कमिटीले गर्थ्यो। र त्यस टाउन हलमा त्यति बेला नाटक, ड्रामा, सङ्गीत कार्यक्रम, भाषण, सभादेखि लिएर ब्याडमिन्टन र टेबल टेनिस इत्यादि टुर्नामेन्टहरू, खेलाहरू खुबै राम्रोसँगले हुने गर्थ्यो अनि चलाइन्थ्यो। त्यो टाउन हलको सदुपयोग साँच्चै नै राम्रो प्रकारले भएको थियो। पछि गएर टाउन हल पुरानो भयो। पुरानो भएपछि त्यसलाई बढाउने अनि भत्काउने, बनाउने अनि त्यसलाई राम्रो रूप दिने एउटा कार्यक्रम भयो। त्यसको निम्ति सरकारले ठुलो रोल खेल्यो। सरकारले नै त्यसलाई त्यो भवनको निर्माण गर्यो। तर दुःखको कुरा के हो भनेदेखि पहिलाको जुन कन्सेप्ट थियो, कमिटी बनाएर त्यसलाई चलाउने, जनताको प्रपर्टी जनताको निम्ति जनताले चलाउने, यो एउटा प्योर डेमोक्रेटिक सेटअप थियो। त्यस टाउन हललाई एसडिओलाई पदेन सदस्य राखेर चलाउने त्यस कन्सेप्टलाई टोटल्ली अस्वीकार गरेर सरकारी कार्यालय अन्तर्गत एसडिओ अनि डिएमको मुनि राखेर चलाउन थालियो। त्यहाँ सरकारी कार्यालय जनसूचना सम्पर्क विभाग पनि सारियो। बेला बेलामा त्यहाँ अरू कार्यालयहरू जस्तै ट्राइबल कार्यालय, एलआरको कार्यालय, ल्यान्ड रिफर्म्सको कार्यालय पनि राख्ने गरिन्छ, सार्ने गरिन्छ। यो सरकारी भवन नै भएर गयो। सरकारले पैसा खर्च गर्यो, ठिकै हो, तर जमिन त जनताको थियो, जनतालाई दिएको, राई साहब मथुरा प्रसादले दिएको, त्यसको व्यवस्थापन जनताले गर्थ्यो। एउटा डेमोक्रेटिक सेटअपको अनुसार त्यसको व्यवस्थापन हुन्थ्यो, चलाइन्थ्यो। तर सरकारले भवन निर्माण गरेपछि सरकारले नै त्यसलाई ग्रहण गर्यो अनि जनताको अधिकारलाई अतिक्रमण गर्यो भन्न अत्युक्ति नहोला। त्यसै गरी अरू कमिटीहरू पनि जस्तै मेला ग्राउन्ड, मेला ग्राउन्ड पनि पहिला मेला टार भनिन्थ्यो, त्यहाँ मेला लाग्ने गर्थ्यो, पछि मेला ग्राउन्ड पनि भयो। त्यसलाई स्टेडियमको रूपमा हरियो घाँस बाहिर विदेशबाट मगाएर राख्ने काम जनताले गर्यो। त्यति बेला राजा एसटी दोर्जीले पनि ठुलो सघाउ पुर्याएका थिए। त्यति बेलाका जनप्रतिनिधिहरूले पनि राम्रो काम गरेको थियो मेला ग्राउन्डलाई, मेला टारलाई मेला ग्राउन्ड बनाउनु अनि त्यसलाई आधुनिक रूप दिने। तर त्यसको व्यवस्था हालसालसम्म पनि कालिम्पोङ स्पोर्ट्स एसोसिएसन र जनप्रतिनिधिहरूको एउटा कमिटीले गर्ने गर्थ्यो। तर अहिले समय बित्दै गएपछि स्टेडियम कमिटी बनिएपछि सरकारी हस्तक्षेप बेसी भएर अहिले सानो एउटा अनुमतिको निम्ति पनि सरकारी दफ्तरतिर धाउन पर्छ जनतालाई। अनि त्यहाँको पनि जुन गणतान्त्रिक पद्धतिले चल्नुपर्ने, त्यसको व्यवस्थापन हुनुपर्ने, त्यो नभएको देखिन्छ।